हजुर दर्शक महानुभावहरू, तपाईले भिडियोको टाइटल हेरेर नै थाहा पाउनुभयो यो खबर के को बारेमा हो भनेर। हजुर, जापानले 2300 कामदार लैजाने परीक्षा लिँदैछ। जसरी कोरियाले नेपालबाट कामदारहरू लैजाने गर्छ, त्यसरी नै जापानले पनि नेपालबाट कामदारहरू लैजाने प्रक्रिया अब सुरु गर्दैछ। कसरी सुरु गर्दैछ, यसको प्रक्रिया के हो, यसको परीक्षा कस्तो हुँदैछ, विस्तृत जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गर्न नबिर्सनुहोला। अब लागौँ आजको समाचारतर्फ। जापानले 2000 भन्दा बढी नेपाली कामदार लैजान यही सातादेखि छनौट प्रक्रिया प्रारम्भ गरेको छ। जापानी सरकारका तर्फबाट जापान फाउन्डेसनले जनवरीमा 1000 र आगामी मार्चमा 1300 गरी नेपाली कामदारहरू लैजाने छनौट प्रक्रिया सुरु गर्न लागेको हो। जसरी कोरिया जानको लागि नेपाली कामदारहरूले कोरियाको विभिन्न आवश्यकताहरू परिपूर्तिका लागि परीक्षा दिनुपर्ने हुन्छ, त्यसै गरेर परीक्षा दिएर जापान जान सकिने जानकारी पनि दिएको छ। फाउन्डेसनले सूचना जारी गरी कामदार छनौटका लागि परीक्षा तालिका समेत सार्वजनिक गरिसकेको अवस्था छ। तालिकाका अनुसार फाउन्डेसनले पहिलो चरणमा 1000 कामदार लैजाने भन्ने कुरा गरिराखेको छ भने त्यसको लागि जनवरी 7, 8, 14 र 16, 21 र 23, 28 र 29 तारिकमा जापानिज भाषा परीक्षा सञ्चालन हुने भएको छ। त्यस पछाडि अन्य कामदारको लागि दोस्रो चरणको परीक्षा फेरि पुनः सञ्चालन हुनेछ। दोस्रो चरणमा 1300 लगभग कामदारहरू छनौट गर्नका लागि आगामी 2020 को मार्च महिनाको 3 र 5 गते 9 देखि 12 र 15 देखि 19 तारिकमा भाषा परीक्षा लिइने जानकारी समेत सूचनामा प्रकाशित गरिएको छ। फाउन्डेसनले परीक्षा शुल्क 2500 मात्र तोकेको छ भने फाउन्डेसनले कम्प्युटरमा आधारित प्रणालीबाट लिखित सिप परीक्षण लगायत परीक्षा लिने भएको छ। परीक्षार्थीले साधारण बोलीचाली तथा प्रस्तुति, जापानी भाषा सुनाई र पढाइमा उत्तीर्ण हुनुपर्ने अनिवार्य छ। दैनिक जीवनमा आइपर्ने कामका लागि जापानी भाषा सहजै बुझ्ने, बोल्ने र लेख्ने सक्ने तथा आफ्नो र आफ्नो वरिपरिको परिस्थितिबारे जापानी भाषामा आफूलाई अभिव्यक्त गर्न सक्ने हुनुपर्ने सूचनामा समेत उल्लेख गरिएको छ। 250 पूर्णाङ्कको परीक्षामा उत्तीर्ण हुन न्यूनतम 200 अङ्क ल्याउनु पर्ने मापदण्ड पनि फाउन्डेसनले राखेको छ। नेपाली नागरिकता, राहदानी वा सवारी चालक परिचय पत्र पेश गरेर भाषा परीक्षामा सहभागी हुन सकिने सूचना पनि निकालिएको छ। फाउन्डेसनले दिल्ली बजार स्थित युनिभर्सल ल्याङ्ग्वेज एन्ड कम्प्युटर इन्स्टिच्युटमा परीक्षा सञ्चालन गरिने जनाएको छ भने गत चैतमा नेपाल र जापानबीच कामदार लैजाने सम्बन्धी समझदारी भएको थियो। जापानले अघिल्लो वर्षदेखि विभिन्न 14 क्षेत्रमा विदेशी कामदार ल्याउने नीति लागू गरिसकेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।